दर्शकवृन्द सादर नमस्कार। म हुँ वज्रराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। सदाको साता झैँ यो साता पनि हामी यहाँहरू समक्ष साताको राशि र सातामा पर्ने पञ्चाङ्ग तिथि मिति आदिको जानकारीका साथ उपस्थित भएका छौँ। सर्वप्रथम भने ग्रहको प्रार्थना गरौँ। सूर्य सौर्य मथेन्दुरेन्द्र पदवीं सन्मङ्गलम मङ्गल सद्बोधेश बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतु कुलोशन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रहा। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशे भूमिसुतो बुधश्च गुरोश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। यो प्रार्थना गरौँ। र ज्योतिष शास्त्र प्राचीन विज्ञान हो, यसमा विमति छैन। ज्योतिषहरू वैज्ञानिक नहुन सक्छन्। म यहाँहरूलाई जति सक्दो यसको विज्ञानको वास्तविकता खोजी गरेर पस्किने कोसिसमा छु र कस्तो लागेको छ यहाँहरूको प्रतिक्रियाको पनि प्रतीक्षामा छु। र ग्रह गोचरलाई चन्द्रमा कता फर्किएको, कसरी काम गर्ने, कुन मन्त्र जप्ने, कता फर्केर जप्ने आदि कुराको लागि यहाँहरूले साप्ताहिक पञ्चाङ्गमा राशिसँगै अवलोकन गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र त्यसोसँगै म यहाँहरूलाई अर्को के जानकारी गराउन खोज्छु भने ज्योतिष शास्त्रमा केवल राशि नै सर्वश्रेष्ठ भन्ने होइन। धेरै कुराहरू चिनाको सम्भव नहुँदा, योग्य ज्योतिष नभेटिँदा, ग्रहका बारेको जानकारी लिन पर्दाखेरिको लागि भने साप्ताहिक अथवा दैनिक राशि महत्त्वपूर्ण हुन सक्छ। तर मान्छेको जिन्दगीको वास्तविकताको अनुभूति भने हामी ज्योतिषको माध्यमबाट आफ्नो जन्म कुण्डलीबाट लिन सक्छौँ। यो कुरा सायद सबै ज्योतिष जिज्ञासु र ज्योतिषीहरू सबैलाई थाहा छ। आज हामी 2077 सालको ज्येष्ठ महिनाको 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्ने तयारीमा छौँ। यो साताको अधिकांश दिन चन्द्रमा क्षीण रहेका छन्। मैले यहाँहरूलाई पटक पटक जानकारी गराउने गरेको छु। शुक्ल पक्षको षष्ठीदेखि कृष्ण पक्षको अष्टमीसम्म चन्द्रमा शुभ रहनेछन् भने शुक्ल पक्षको कृष्ण पक्षको नवमीदेखि शुक्ल पक्षको पञ्चमीसम्म भने चन्द्रमा अशुभ रहनेछन् अथवा कमजोर रहनेछन्, क्षीण रहनेछन् हो। अनि 2, 5, 9 मा चन्द्रमाको फल यो शुभ र अशुभमा बदलिन्छ, त्यसै गरी षष्ठ भावमा पनि बदलिन्छ भन्ने जानकारी गराएँ अथवा यो जान्न बाँकी हुनेहरूले विचार गर्नुभयो हुन्छ। अब हामी सर्वप्रथम भने यो साताको पञ्चाङ्गको बारेमा जानकारी लियौँ र सर्वप्रथम हामी यो पञ्चाङ्गलाई सुरु गर्छौँ 2077 साल ज्येष्ठ 10 गते शनिबार, ज्येष्ठ शुक्ल प्रतिपदा, जुन दिन गङ्गा दशहरा भनेर भन्छौँ हामी, पृथ्वीमा गङ्गाजीले अवतरण गर्नुभएको दिन ज्येष्ठ शुक्ल दशमीको दिन पर्दछ र त्यसको स्नानको आरम्भ भने प्रतिपदादेखि हुने शास्त्रको भनाइ छ। र जसअनुसार हाम्रो नेपालकै रसुवा जिल्लाको माथिल्लो भागमा गोसाइकुण्ड भन्ने पर्दछ, त्यहाँ स्नानको सुरुवात अथवा मेला लाग्ने यो पर्व पनि हो भनेर जानकारी गराउँ। त्यस्तै रोहिणी नक्षत्र, अतिगण्ड योग, अनि त्यसपछि अतिगण्डपछि यो किस्तुग्नकरण र आनन्दादि योगमा वत्सयोग, चन्द्रमा रहेका छन्। रोहिणी नक्षत्र हो, चन्द्रमा रहेका छन् केमा त भन्दा वृख राशिमा। र वृख राशिको चन्द्रमा दक्षिण दिशातर्फ रहन्छन्। त्यसैले हामीले काम गर्दा होस् अथवा दक्षिण दिशा त अशुभ पनि मानेको छ र अब दक्षिणमा चन्द्रमा यदि छन् भने हामी पूर्व अथवा चाहिँ पश्चिम, माफ गर्नु होला, पूर्वको कुरा गर्छौँ, किनभने सन्मुख दक्षिण परेको हुनाले पूर्व फर्केर काम गर्नु, मन्त्र जप्दा पूर्व फर्केर जप्नु र त्यसै गरी यात्रा गर्दा केही पूर्व गएर गर्नु भनेर सल्लाह सुझाव दिन सकिन्छ। र साथसाथै यो चन्द्रमा क्षीण हुन्, अशुभ चन्द्रमा हुन् भनेर पनि बुझ्न सकिन्छ। त्यसैगरी 11 गते आइतबार ज्येष्ठ शुक्ल द्वितीया मृगशिरा नक्षत्र सुकर्म योग बालवकरण चन्द्रमा वृख राशिमा साँझ 5 बजेर 23 मिनटसम्म रहनेछन् र त्यसै दिन भद्रा रहनेछन् राति 12 बजेर 19 मिनटसम्म। तर स्वर्ग भद्राको वास भने स्वर्गमा छ, कुनै पनि काम कार्यको लागि भद्रा अशुभ मानिँदैन त्यस दिन। र अरू विशेष पर्व त्यस दिन देखिन्न। त्यसै गरी 12 गते सोमबार तृतीया तिथि ज्येष्ठ शुक्ल पक्षको र बिहान, माफ गर्नुहोला, यो तिथि साँझ 5 बजेर 59 मिनटसम्म रहेका छन्। अनि मृगशिरा नक्षत्र रहेका छन् बिहान 5 बजेर 59 मिनटसम्म, तत्पश्चात आराधना नक्षत्र रहेका छन्। द्वितीय योग बिहान 5 बजेर 56 मिनटसम्म उपरान्त रहेका छन् शूल योग र तैतिलकरण। आनन्दादि योगमा रहेका छन् आनन्द योग, चन्द्रमा रहेका छन् मिथुन राशिमा र पश्चिम दिशातर्फ हो। अब आज पश्चिम दिशा फर्केर काम गर्न अथवा कुनै यात्रा गर्नु छ भने पश्चिम केही गएर र त्यसै गरी पश्चिम दिशाबाट आज विशेष लाभ लिन सकिन्छ भन्ने कुराको यहाँनिर जानकारी गराउन सकिन्छ। त्यसै गरी 13 गते मङ्गलबार चौथी तिथि हो। यो शुक्ल पक्षको अथवा कृष्ण पक्ष जो होस्, मङ्गलबार यदि चौथी तिथि पर्यो भने मङ्गल चौथी भनेर भनिन्छ। यो एउटा मङ्गल उत्सव पनि हो र मङ्गलको व्रत आरम्भ गर्नको लागि पनि समय शुभ मानिन्छ। त्यसै गरी गणेशको आराधना सेवा गर्नको लागि उपयुक्त दिन हो भनेर भन्न सकिन्छ। गणेश चौथी पनि भनिन्छ यसलाई। र आराधना नक्षत्र बिहान 6 बजेर 17 मिनटसम्म छ, उपरान्त पुनर्वसु नक्षत्र गण्डयोग भोलि बिहान 3 बजेर 10 मिनटसम्म उपरान्त वृद्धि योग र वाणिज्यकरण आनन्दादि योगमा छन् चरा योग र चन्द्रमा मिथुन राशिमा राति 12 बजेर 19 मिनटसम्म रहनेछन् र अर्को भद्रा रहनेछन् बिहान 11 बजेर 58 मिनटदेखि राति 11 बजेर 36 मिनटसम्म। तर त्यो दिनको भद्रा पनि स्वर्गमा रहनेछन्, पृथ्वीमा कुनै काम गर्नको लागि कुनै समस्या भएन। र अब यो दिन पनि चन्द्रमा पश्चिम दिशामा छन्, पश्चिम फर्केर काम गर्ने भनेर सल्लाह दिन सकिन्छ। र अब हामी 14 गते बुधबारको दिन पञ्चमी तिथि पुनर्वसु नक्षत्र छन्, बिहान 6 बजेर 16 मिनटसम्म उपरान्त तिष्य नक्षत्र छन्, वृद्धि योग र राति 1 बजेर 14 मिनटसम्म उपरान्त ध्रुव योग, बवकरण आनन्दादि योगमा गदा योग चन्द्रमा कर्कट राशिमा रहेका छन् र चन्द्रमा कर्कट राशिमा उत्तर दिशातर्फ रहन्छन् र यो षष्ठी तिथिपछि आजबाट चन्द्रमा शुभ भइसकेका छन् र आज पश्चिम अथवा उत्तर फर्किएर काम गर्न सकिन्छ। यात्राको लागि केही पश्चिम केही उत्तर गएर गर्नु शुभ हुनेछ भनेर सल्लाह दिन सकिन्छ। त्यसै गरी 15 गते बृहस्पतिबार षष्ठी तिथि तिष्य नक्षत्र बिहान 5 बजेर 59 मिनटसम्म उपरान्त अश्लेषा नक्षत्र रहेका छन् र ध्रुव योग अनि राति 10 बजेर 58 मिनटसम्म उपरान्त व्याघात योग कौलवकरण र आनन्दादि योगमा शुभ योग र यो 13औं गणतन्त्र दिवस ज्येष्ठ 15 गते नेपालमा गणतन्त्र स्थापना भएको यो 13 वर्ष को अवस्था हो भनेर यहाँ जानकारी गराउन सकिन्छ। र षष्ठी तिथि षष्ठी नख भनेर भन्ने गरिन्छ नेवारी भाषामा। अब कुमार अथवा गणेश कुमारको पूजा नगरी कुनै पनि पूजा सिद्ध नहोस् भन्ने हाम्रो कर्मकाण्डीय मान्यता अनुसार शिवजीका पुत्रका रूपमा कहलाएका कुमारको जन्मोत्सव पनि यही 15 गते नै परेको छ। र अर्को के छ त भने चन्द्रमा पनि कर्कट राशिमा रहेका छन्। यही 15 गतिको राति 4 बजेर 59 मिनट अथवा 16 गतिको बिहान 4 बजेर 59 मिनटसम्म कर्कटमा रहेका छन्। त्यसैले काम गर्दा उत्तर फर्केर अथवा पश्चिम फर्केर गर्न राम्रो हुनेछ। यात्रालाई केही कदम त्यता गएर अन्य यात्रा गर्नु छ भने केही अलिकति त्यता गएर अन्य यात्रा गर्नु शुभ रहन्छ भनेर यहाँहरूलाई जानकारी गराउन सकिन्छ। र त्यसै गरी चन्द्रमा शुभ रहेका छन् भन्ने कुरा जानकारी गराउन सकिन्छ। त्यसै गरी 16 गते शुक्रबार सप्तमी तिथि र रहेका छन् भने मघा नक्षत्र रहेका छन् भोलिपल्ट बिहान 3 बजेर 50 मिनटसम्म। अनि त्यस पछाडि रहनेछन् पूर्व फाल्गुनी नक्षत्र अनि व्याघात योग र राति 8 बजेर 26 मिनटसम्म गरकरण आनन्दादि योगमा करण यो काँडा योग चन्द्रमा सिंह राशिमा पूर्व दिशामा रहेका छन्। पूर्व दिशाको चन्द्रमा भइसकेपछि पूर्व दिशा पनि शुभ, चन्द्रमा पनि पूर्व रहेपछि काम गर्दा अथवा पूर्व फर्केर गर्ने, कुनै जप तप मन्त्र ध्यान गर्दा पूर्व फर्केर गर्ने र केही हदसम्म पूर्व यात्रा गरेर अन्य यात्रा गर्नु शुभ रहनेछ भनेर सल्लाह दिन सकिन्छ। यी भए पञ्चाङ्ग सम्बन्धी जानकारी। अब हामी साप्ताहिक राशिफल त भन्ने कोसिस गरिरहेका छौँ र अब साप्ताहिक राशिमा ग्रहहरूले यो सातामा कुनै कतै गोचर गरिरहेका छन् कि छैनन् त भन्ने कुराको पनि संक्षिप्त जानकारी गराउँ। जस्तै यो महिना जेठ भएको हुनाले सूर्य भने जहिले पनि वृष राशिमा हुन्छ र वृष राशिमा साताको सुरुमा सूर्य, बुध, शुक्र रहेका छन् र मिथुन राशिमा राहु रहेका छन् र धनु राशिमा केतु रहेका छन्, बृहस्पति र शनि रहेका छन् मकर राशिमा, त्यसैगरी मङ्गल रहेका छन् कुम्भ राशिमा र साताको सुरुमा चन्द्रमा रहेका छन् वृष राशिमा हो। अब 12 गते ज्येष्ठको 12 गतेको दिन बेलुका 7 बजेर 19 मिनटमा चाहिँ सर्नेछन् बुध मिथुन राशिमा र अनि मिथुन राशिमा राहु र बुध रहनेछन्। यो ग्रह गोचरको सामान्य स्थिति र यो साता कालसर्पयोग पनि परेको छ। कालसर्पयोग कुन दिनसम्म परेको छ त भन्दा ज्येष्ठ 11 गते बेलुका 5 बजेर 26 मिनटसम्म चाहिँ कालसर्पयोग रहन्छ। त्यसपछि माफ गर्नुहोला, कतिसम्म रहन्छ त कर्कटमा भने मिथुनमा रहेका चन्द्रमासम्म कालसर्पयोग पर्छ। जस्तो कहिलेसम्म रहन्छन् भन्दाखेरि मिथुन राशिमा चन्द्रमा तैतिलकरण यो चन्द्रमा मिथुन राशिमा अनि त्यसपछि 13 गते पनि चन्द्रमा मिथुन राशिमा रहनेछन्। 13 गतेसम्मको अवस्थामा चाहिँ कालसर्पयोग हुनेछ। त्यस पछाडि कालसर्पयोग केही समय फेरि हराउनेछ। यो कालसर्पयोगमा विशेष गरेर हामीले के जान्नुपर्ने जरुरी छ भने कालसर्पयोग आफैमा खराब चाहिँ होइन, विश्वका ठुला ठुला मानिसहरूका हुन् अथवा महापुरुषहरूका, ठुल्ठुला राजनेताहरूको पनि परेको हुन्छ। विशेष गरेर कालसर्पयोग लग्नादि योगमा बढी उतार चढाव हुन्छ। यो सामान्य संक्षिप्त पञ्चाङ्ग सम्बन्धीको जानकारी हामीले यहाँहरूलाई अवगत गरायौँ र यहाँहरूकै जिज्ञासा अनुसार कुन दिन कता फर्केर के काम गर्ने भन्ने कुराको जिज्ञासा मेटाउनको लागि हामीले यो प्रयास अझै सशक्त रूपमा अझै सरल र सहज होस् भन्ने हिसाबले यो प्रस्तुत गरेका छौँ। यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्छ र यो प्रस्तुति ठिक लाग्यो खण्डमा, साप्ताहिक राशिफल पनि यहाँहरूलाई यदि ठिक लाग्यो खण्डमा भने यहाँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र सल्लाह र सुझावको लागि म प्रतीक्षारत रहनेछु, जसबाट यहाँहरूलाई अझै यहाँहरूको जिज्ञासा अनुसारको मनोकाङ्क्षा पूर्ति गर्ने अथवा प्रयासमा म लागिरहनेछु।